श्वेतदन्तं धावितवन्तः शेषां श्रीमन्मन्दिरे शङ्खमर्पयितुं गच्छन्ति। अस्मान् प्रथमम् उद्बोधयितुं मुखोक्तिमत्पूर्णे उत्तिष्ठ लज्जाहीने जिह्वावती शङ्खेन चक्रं धरत विशालभुजं पङ्कजनेत्रं गातुं भो जानिता अस्मच्छन्दः। सखीहरूलाई जागृत गर्ने क्रममा माता श्री गोदम्माजीले प्रातःकाल भएका विभिन्न प्रकारका सङ्केतहरूलाई बताउँदै बताउँदै सबभन्दा पहिले त प्राच्यः काश श्वेतः भनेर पूर्वतिरबाट आकाश सेतो भएर आइरहेको छ, अर्थात् प्रातःकाल भएर छ, अरुणोदय भइसकेको छ, ब्रह्म मुहूर्त आइरहेको छ भनेर बताउनु भयो। त्यसलाई पनि उनीहरूले मानेनन्। त्यस पछाडि हामी बिहानै सबैजना आइसकेका छौँ भनेर बताउँदा त्यो पनि मानेनन्। अनेक प्रकारले चराहरू कराइरहेका छन् भन्ने सङ्केतहरू प्रातःकालमा किसु किसु इति भारद्वाज पक्षिणाम भनेर यस प्रकारले भारद्वाज आदि पक्षीहरू चराहरू सबै कराइरहेका छन्। अनि अहिले त यस्तो समय अनुकूल छ, यो अनुकूल समयलाई पनि किन यसरी प्रयोग नगरेको अथवा विभिन्न प्रकारले किन यसरी यो मोहको निद्रामा कति दिनसम्म सुत्ने हो भनेर यी कुराहरू सङ्केतहरू बताउँदै बताउँदै जानुभयो। कुनै सङ्केतलाई पनि भित्रको सखीले यी सब कुरा यस्तै हुन् भनेर नमाने जस्तो मानेर पछि आज अर्को एउटा सङ्केत बताउँदै हुनुहुन्छ कि इस्माकम पश्चात्योद्यान वाप्यम कलहारमुखम विकसितम कुमुदमुखम मुकुलितम। तपाईँको पछाडिपट्टि घरको, तपाईँको श्रीमन मन्दिरको, तपाईँको कुटियाको पछाडिपट्टि जो सुन्दर बगैँचा बनाउनु भएको छ नि तपाईँले, त्यो बगैँचामा दुई प्रकारका पुष्पहरू तपाईँले लगाउनु भएको छ। एउटा सूर्यद्वारा फुल्ने कमल र एउटा चन्द्रमाद्वारा फुल्ने कमल। यी दुई प्रकारका कमलको बाटिका तपाईँले बनाउनु भएको छ। ती बाटिकामा प्रातःकाल भएको सङ्केत के हो त भन्दा बिहान दिउँसोमा चाहिँ सूर्य कमल फुल्दछ र रात्रिमा चाहिँ चन्द्र कमल फुल्दछ क्या। दुई प्रकारको कमल र कुमुद भनिन्छ तिनीहरूलाई। त यी दुईटा फुलहरूमा अहिले कमल फुलेको छ नि त, यो प्रातःकाल भएको सङ्केत हो। कमल कहिले पनि राति यसरी खुल्दैन, बिहान मात्रै उज्यालो भएपछि सूर्यद्वारा मात्रै त्यो प्रकाशित हुने भएको हुनाले, विकसित हुने भएको हुनाले कमल फुल्या छ त तपाईँको बगैँचामा, यो त प्रातःकाल भएको सङ्केत हो नि त। कुमुद बन्द भएको छ, कुमुद चाहिँ बन्द हुन्छ राति, कमल चाहिँ राति कुमुद चाहिँ खुल्छ र कमल चाहिँ बन्द हुन्छ। कमल चाहिँ बिहान फुल्दछ र कुमुद चाहिँ राति बन्द हुन्छ। ठ्याक्क यिनीहरूको दुईटाको विपरीत नियम छ। त्यसो भएको हुनाले यो कमल त फुल्या छ नि त भन्दाखेरि होइन होइन, तपाईँहरू बडा चञ्चले हुनुहुन्छ, बिहानदेखि हिँड्या छौ, छटपट्टै छौ तिमीहरू, होइन, बिहानदेखि हिँड्यौ, यता चलाउने उता चलाउने तिमीहरूको त्यो बानी क्या, अलि सुशीलता माने त्यस्तो प्रकारको तिमीहरूमा सौशील्यता छैन क्या, सुशीलता छैन। त्यसो हुनाले त्यो बगैँचामा आयो तिमीहरू, यताउति कमललाई यसरी माड्यौ तिमीहरूले फुल टिप्ने अँध्यारैमा होइन, यस प्रकारले यता समात्यो उता समात्यो। त्यसो गरिसकेपछि त्यो बगैँचालाई तिमीहरूले माडमुड गरेको हुनाले बिचरा कमल चाहिँ त्यो सूर्य नउदाउँदै पनि त्यो त्यसै फुकिहाल्यो क्या। त्यसै प्रकारले त्यसरी खुलेको मात्रै हो त्यो, तिमीहरूले त्यो कमल फुलेको कोही प्रातःकाल भएको सङ्केत हुँदैन, त्यो मैले मान्दिनँ भनेर यस प्रकारले भित्रका सखीले भने ल त्यो पनि ठिकै छ, त्यो पनि तिमीले मानेनौ भनेदेखि इष्टक चूर्ण वस्त्र भनेको इँटाको धुलो जस्ता क्या गेरुवा वस्त्रहरू लगाएका जो महात्मा सन्यासीहरू हुन् नि, हो ती सन्यासीहरूलाई त हामीले जगाएनौँ नि, किनकि सन्यासीहरू त नारी जातिलाई छुँदै छुँदैनन्, उनीहरू त सन्यास आश्रममा रहेका हुनाले उनीहरूले धन सम्पत्ति इत्यादि पैसा पानीलाई छुँदैनन्, वस्त्रहरू धारण त्यस प्रकारले इँटाको चूर्ण जस्ता गेरुवा वस्त्रहरू धारण गरेका आफ्नो यस प्रकारले बसेका हुन्छन्, उनीहरू त कसैका सन्निधिमा जाँदैनन्। त्यस्ता ती सन्यासीहरू पनि के गर्दैछन् त भन्दाखेरि श्वेतदन्तम धावितवन्त, बिहानै उठेर आफ्ना दाँत माझ्दैछन् क्या, दाँत माझिरहेका छन्, बिहानै प्रातःकालमा उठेर गर्नुपर्ने नित्य कर्महरू गरिरहेका छन्। बिहान दाँत माझ्नु आवश्यक हुन्छ भनिन्छ। शास्त्रले के भन्छ त भन्दाखेरि कुचैलिनम दन्तमलोपधारिणम बद्धासिनम निष्ठुर भाषिणं च सूर्योदये चास्तमिते शयानम विमुञ्चति श्री यदि चक्रपाणि। तपाईँ हामीले यदि धनी बन्ने इच्छा छ, सम्पत्ति सुख सम्पदाहरू प्राप्त गर्ने इच्छा छ भने हामीले यी नियमहरू चाहिँ पालन गर्नुपर्छ भन्ने शास्त्रले भन्छ। के नियम त भन्दाखेरि के कुचैलिनम मैला धैला लुगा लगाउनु हुँदैन, बरु पुरानो होला नयाँ किन्न नसक्ला ठिकै छ, तर कम्तीमा धोइ पखाली सफा त चिटिक्क त बनाउन सक्छ नि त। हो यस प्रकारले मैला लुगा लगाउनेलाई लक्ष्मीजीले छोडिदिन्छन्, त्यस हुनाले दरिद्र हुन्छ त्यो मान्छे। सफा लुगा लगाउनुपर्छ, शुद्ध लुगा लगाउनुपर्छ, पवित्र लुगा लगाउनुपर्छ। हिजो धोएका लुगा आज सुकाएर आफैले आफ्नै हातले उठाएर मजासँग पट्याएर स्वच्छ कसैले नछुने गरी राखेर त्यस प्रकारले ती लुगाहरूलाई पहिरिने गर्नुपर्छ। कुचैलिनम दन्तमलोपधारणम, दाँतमा पनि खिया लागेको छ पुरा यस प्रकारले बाक्लो 3 इन्चका बाक्ला दाँत बनाउन्जेलसम्म दाँतै माझ्दैनन् कसै कसैले। दाँत मैला हुने मान्छेहरूलाई पनि लक्ष्मीजीले छोडिदिन्छन्। त्यसैले प्रत्येक दिन दाँत माझ्नु पर्दछ होइन। दाँत नमाज्यो भने के हुन्छ, दाँत नमाज्यो भने मुखबाट दुर्गन्धीहरू आउँछन्, किनकि अन्न दूषित चिजहरू हाम्रा यस्ता प्रकारले भित्र गएका हुन्छन्, त्यसको त्यो विकार मुखमा आउँछ। अनि भगवान कहाँ जानु पर्यो, यसरी पाठ गर्नु पर्यो, बोल्नु पर्यो, भगवानको स्तुति गर्नु पर्यो, वन्दना गर्नु पर्यो, भगवानसँग प्रार्थना गर्नु पर्यो। अनि भगवानका सामने बोल्न जाने बित्तिकै पुरै 3 किलोमिटरबाट गनाउँछ मुख पुरै, भनेपछि त्यो त कामै लागेन। त्यसो भएको हुनाले भगवानलाई पनि दुःख होला।
दाँत माझ्नुपर्छ। जसले दाँत माझ्दैन त्यसलाई पनि लक्ष्मीजीले छोडिदिन्छन्। कुचैलिनम दन्तमलोपधारिणम बद्धासिनम, हात बाँधेर बस्छ, पैसा भएन भन्छ, रोइरहन्छ, धन भएन मलाई दुःख भयो, मेरो त भाग्यमा पनि रहन्छ, मलाई त भगवान्ले पनि हेरेनन्, खै भगवान् पनि त्यस्तैलाई हेर्दा रहेछन्, यसो त्यसो दुनियाँदारी उल्टा उल्टा नचाहिने नचाहिने कुरा चाहिँ सोचिरहन्छ, बोलिरहन्छ। तर आफू चाहिँ हात मेहनत चाहिँ हातगोडा चाहिँ चलाउँदैन। अल्छी तिग्रो स्वादे जिब्रो भन्छ नि, उखान गर्छ होइन, हो स्वादे जिब्रो चाहिँ बनाएको छ, अल्छी तिग्रो बनाएको छ, मजाले उठ्नै सक्दैन कि, अब केही गर्दै गर्दैन। तर लक्ष्मीजी त कस्तालाई वर्ण गर्छिन् त भन्दाखेरि के भन्छन् त भन्दाखेरि उद्योगी नाम पुरुष सिंह मुपैति लक्ष्मी। जो उद्योगी छ, मेहनती छ, प्रयास गरिरहेको छ, त्यो व्यक्ति कहिले दरिद्र हुँदैन। त्यसैले अलिकति उठ्नुपर्छ, चल्नुपर्छ, फिल्नुपर्छ, अलिकति केही न केही मेहनत गर्नुपर्छ। नहीं सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगा, म सिंह हुँ, म त जङ्गलको राजा हुँ, यी सब मेरा सास्य हुन्, मेरा आहार हुन्, मलाई यिनीहरू आफै आएर मेरो मुखमा परुन्न भनेर, बाघै हुँ भनेर, राजै हुँ भनेर गुफाभित्र मजाले आलस्य भएर सुतिराख्यो भनेदेखि मृग ल हजुर मलाई खानुहोस् भनेर त्यसको मुखमा त आउँदैन आफै पर्नलाई त। उसले पनि त्यो मृग मार्नका निमित्त मेहनत गर्नुपर्छ, उठ्नुपर्छ, शरीरलाई तन्क्याउनु पर्दछ, दोबो छोपो गर्नुपर्दछ, दौडिनुपर्छ, अनि बल्ल त्यसका मुखमा मृग पर्छ। त्यसै मृग पर्छ त उसका मुखमा आफै आएर को पर्दिन्छ र? त्यसैले हात बाँधेर बस्ने मान्छे पनि दरिद्र हुन्छ। त्यही भएर केही न केही गर, मेहनत गर, परिश्रम गर। बिना कर्मको कसैलाई पनि केही फल प्राप्त हुँदैन, किनकि कर्मद्वारा नै सबैलाई कर्मकै फल हुन्छ। कर्मणा जायते जन्तु कर्मणैव कर्मणा प्रतिपद्यते, कर्मणैव सुखम दुःखम भयम क्षेमम, सुख दुःख भय क्षेम जे पनि हुन्छ त्यो कर्मद्वारा हुन्छ। कर्म नगरेर हात बाँधेर बस्ने मान्छे दरिद्र हुन्छ। त्यस कारणले हामीले उठ्नुपर्छ, हिँड्नुपर्छ, डुल्नुपर्छ, समयको अवसरलाई हामीले, मौकालाई आफूले जान्नुपर्दछ। केही पाइन पाइन भनेर त्यत्तिकै बसिराखेर हुन्छ र पाउनका लागि त मेहनत गर्नु पर्यो, दौडिनु पर्यो, प्रयास गर्नु पर्यो, अनेक प्रकारले कता हुन्छ अनेक प्रकारका तुक्काहरू लगाउनु पर्यो, के गर्दा पाउँछु त मैले आफ्नो अभिष्ट भनेर त्यो पाउनका लागि प्रयास त गर्नु पर्यो नि। त्यसै मैले पाए हुन्थ्यो भने मनमनमा भयो अनि बस बाहिर चाहिँ केही काम नगरेर कसरी पाइन्छ त त्यो चिज? अमूल्य अमूल्य चिजहरू, लक्ष्मी सम्पदा निधिहरू जे पनि पाउनु छ, विद्या अथवा केही पनि अर्थ जे पाउनका लागि पनि मेहनत चाहिँ गर्नैपर्छ। किनकि तोरीमा तिलमा छ तेल, तर त्यो आफै कहाँ झर्छ र, पेल्नै पर्छ, बिना प्रयत्न मुखमा आएर कहाँ पर्छ र। तेल त छ, तोरीमा पनि तेल छ, तिलमा पनि तेल छ, तेल त छँदैछ भने अब यहाँ हलुवा पकाउन मन लागेको छ मजासँगले, अब रोटी पुरी पकाउन मन लागेको छ अथवा सेलरोटी पकाउन मन लागेको छ, तेल त छ तर अल्छी छ, तेल पेलाउन जाँदैन, तिल छ, तोरी छ, अब त्यही तोरी नै हाल्छु कडाइमा र अनि पुरी पकाउँछु भन्यो भने पाक्छ त त्यो, त्यसलाई त पेल्नुपर्छ नि त। तिलमा पनि तेल त छ तर तेल छ भन्दैमा हुन्छ र, तेल छ भन्दैमा हुन्छ, त्यसलाई पेल्नै पर्छ। बिना प्रयत्न कहाँ हुन्छ र त्यो? प्रयत्न नगरिकन, प्रयास नगरिकन, नपेलिकन तेल आफै मिल्छ र? तोरीमा तिलमा छ तेल तर त्यो आफै कहाँ झर्छ र, पेल्नै पर्छ, त्यसलाई पेलेर तेल निकाल्नै पर्छ, अनि मात्रै त्यो तेल बन्छ। त्यसबाट बन्ने पकवानहरू, त्यस्ता चिजहरू हामीले बनाउन सक्छौँ, खान सक्छौँ। हो, त्यस्तै होइन, उद्योगै नगरिदिने पुरुषको नासिन्छ भाग्य पनि। भाग्यमा जति लेखिएको छ उति मिल्नेछ निश्चय भने, मेरो भाग्यमा जति लेखिएको होला त्यो त मिलिहाल्ला, म त बसिरहन्छु भनेर हात बाँधेर बसिरहेको छ, केही गर्दैन, न यता न उता, अलिकति प्रयासै गर्दैन केही पाउनका लागि भने। हो, भाग्यमा लेखिएको छ भनेर जे होला त्यो मिलिहाल्ला, नभएको जे त होला भनेर त्यसरी चुप्प लागेर बस्ने मान्छेको नासिन्छ भाग्य पनि, त्यसको भाग्य पनि नष्ट हुन्छ। त्यसकारण सखी, यो यस्ता प्रकारको आलस्य हामीले त्याग्नुपर्छ। हाम्रा आचार्यहरूले के भन्नुभयो? आलस्यम माने परित्यक्त गरेर, आलस्यलाई परित्याग गरेर हामीले आफ्नो कर्तव्य मार्गमा लाग्नुपर्छ भनेको हुनाले बिहानै ती इँटाको जस्तो चूर्णका, इँटाका चूर्ण जस्तो गेरुवा वस्त्रहरू लगाएर बिहानै उठेर ब्रह्म मुहूर्त भनेको बिहानको सात्विक समय, त्यो ऊर्जायुक्त काल र ब्रह्म तेजको चाहिँ यस प्रकारले पुञ्जलाई खिच्न सक्ने त्यस्तो सुन्दर समय चाहिँ यो समयको सदुपयोग गर्दै त्यस्ता सन्यासी महात्माहरू जसलाई हामी जगाउन सक्दैनौँ, जसलाई हामी छुन सक्दैनौँ अथवा जसलाई हाम्रो छुने अधिकार छैन, त्यस्ता महापुरुषहरू महात्माहरू पनि बिहानै उठेर दन्तधावन गरिरहेका छन्, दाँत माझिरहेका छन्, आफ्नो सफाइ गरिरहेका छन्। भगवानको लागि योग्यता, म भगवानको लायक बन्नु छ, मैले भगवानको कैङ्कर्य गर्नु छ, मैले भगवानको सेवा गर्नु छ, त्यो सेवामा काहीँ अयोग्यता नहोस्, काहीँ त्रुटि नहोस् भनेर त्यस प्रकारले अत्यन्त सजग बनेर सावधान बनेर उनीहरूले आफ्नो कर्तव्यहरू प्रातःकालीन जो नित्य नियमहरू हुन् ती नियमहरूलाई उनीहरूले पालन गरिरहेका छन्। त सखी, यो चाहिँ उज्यालो भएको सङ्केत होइन त, यो त उज्यालो भएको सङ्केत हो नि त, यसलाई त मान्छेौ नि तिमीले भन्दाखेरि नै उनीहरू के गर्दैछन् त्यति मात्रै होइन, दाँत माझेर उनीहरू के गरिरहेका छन्, स्वैसाम श्रीमन मन्दिरे शङ्खम अर्पयितुं गच्छन्ति। ती ऋषिहरू के गर्दैछन् त भन्दा स्वैसाम आफ्नो आफ्नो मन्दिरमा, आफ्नो आफ्नो भगवान श्रीमन्नारायण प्रभुको दिव्य गरुड ध्वज भगवानका दिव्य मन्दिरमा शङ्खम अर्पयितुमको तात्पर्य के हो त शङ्ख चक्र आदिहरू अर्पण गर्न, माने भगवानलाई यस प्रकार अर्घ्य प्रदान गर्नका निमित्त, भगवानलाई पुष्प अर्पण गर्नका निमित्त, आफ्नो भावनाहरू अर्पण गर्नका निमित्त, आफ्ना विचारहरू अर्पण गर्नका निमित्त।
सब व्यक्तिहरू सबै प्रकारका आलस्य छोडेर गइरहेका छन् त, दौडिरहेका छन् त। त्यो देखिनौ तिमीले, तिम्रो मनमा ती देखेर पनि जागृति लागेन, जाँगर आएन तिमीलाई, ओहो सबै गइरहेका छन्, आखिर मैले पनि त यो संसारको भयङ्कर कुचक्रबाट छुट्नु छ, यसै गरी अल्छी गरिराखेँ भनेदेखि, मैले उठ्न सकिनँ भनेदेखि काहीँ मलाई पनि भगवान्को कृपा कसरी होला त? अटोमेटिक कृपा त हुँदैन। मैले सुतिराखेँ, अल्छी गरिराखेँ, केही गर्दै गरिनँ, मैले गर्ने कर्तव्यहरू मैले जो हो त्यसका लागि मैले आलस्य गरेँ भने मलाई मिल्ला त भन्ने कुरा सोच्नु परेन तिमीले। हो, यिनीहरू सब गइरहेका छन्, त्यो मन्दिरतिर गइरहेका छन्, है बाटैभरि चाहिँ गीत गाउँदै हिँडेका छन्, श्रीकृष्ण गोविन्द हरे मुरारी भनेका छन्, कसैले हरे राम हरे राम भनेका छन्, कसैले भगवान् वासुदेवको नाम गाएका छन्, कीर्तन गर्दै सखीहरू सबैजना यस प्रकारले आफ्नो मन्दिरमा गएर आफ्नो भाग्य उज्जीवन गर्नका निमित्त, आफ्नो आत्मकल्याणका निमित्त मन्दिरमा यस प्रकारले अर्घ समर्पण गर्न, पुष्प समर्पण गर्न, माला समर्पण गर्न, आफ्नो भावनाहरू समर्पण गर्न, आफ्ना समस्याहरूलाई भगवान्लाई अर्पण गर्नका निमित्त दौडिरहेका छन् त बिचराहरू, यी दौडिरहेका छन्, दौडिरहेका छन्। किनकि बडा मुस्किलले मिलेको यो मानव जीवन, बडा मुस्किलले मिलेको यो अवसर हाम्रो छेउमा यस प्रकारले भगवान् यहाँ विराजमान हुनुहुन्छ, आउनु भएको छ। अहिले यो अवसरलाई हामीले छुटाइदियौँ, चुकाइदियौँ भने फेरि हामीलाई कहाँबाट मिल्ला त? यो त हाम्रो दुर्भाग्य बन्दछ, हामीले आफ्नो दुर्भाग्य आफै किन बढाउँदैछौँ भन्ने तिमीलाई चेतना आएन, अहिले पनि होस आएन। अरूलाई देखेर त गर्नुपर्छ, कम्तीमा सबै गएका छन्, मैलाई मात्रै कति जाडो होला, मैलाई मात्रै कति अप्ठ्यारो होला, मैलाई मात्रै कति अप्ठ्यारो लागेको हो, म कहाँ जान खोजेकी हुँ भन्ने तिमीले जागृति ल्याउनु पर्दैन दिमागमा? आफ्नो दिमागमा तिमीले पनि जागृति ल्याउनुपर्छ। शङ्खमर्पयितुं गच्छन्ति, शङ्खहरूमा अर्घ्य प्रदान गर्नका निमित्त गइरहेका छन्। अस्माकं प्रथमम् उद्बोधयितुं, तिमीले हिजो बैठकमा यिनीहरू सबै सखीहरू बसेर एउटा बैठक गरेका थिए, यिनीहरूले एउटा निर्णय गरेका थिए, तपाईँ हाम्रा झुन्डकी तपाईँ चाहिँ अध्यक्ष हुनुभयो, अब तपाईँ जान्ने पनि धेरै हुनुहुन्छ, भक्ति छ, ज्ञान छ, वैराग्य छ, तपाईँसँग सब निधिहरू छन्, सबै प्रकारका सम्पत्ति छन्। सखी तपाईँ हाम्रो अध्यक्ष, अग्रणी, नायिका बनिदिनुहोस् र तपाईँले देखाएको बाटो अनुसारले, तपाईँले हिँडेको बाटो अनुसारले हामीहरू सब जे भन्नुहुन्छ त्यही निर्णयलाई स्वीकार गर्दै हामी त्यो बाटोमा हिँड्छौँ, जसरी पनि हामीले यो जीवनलाई त पार लगाउनु छ नि त भनेर हिजो नै उनले अध्यक्ष पदलाई स्वीकार गरेन होइन। म तपाईँलाई पहिला उठाउँला, म तपाईँलाई पहिला जगाउँला भनेर तपाईँ नै पहिला अध्यक्ष भनेर यसरी जाग्न खोजे कि अहिले चाहिँ तपाईँ नै यसरी हामीले तपाईँलाई उल्टै हामीले जगाउनु पर्ने भयो भने त काम लागेन। अनायका विनश्यन्ति नश्यन्ति बहुनायका भनिन्छ कि यो संसारमा कस्तो एउटा नियम छ भने जसको कोही नायक छैन, अगाडि हिँडिदिनेवाला, बाटो देखाइदिनेवाला कोही नायक छैन भने, कोही हाम्रो मालिक छैन अथवा हामीलाई बाटो देखाउने एउटा अग्रणी कोही एउटा ज्ञानी व्यक्ति अगाडि छैन हाम्रो भनेदेखि हामी त्यसै नष्ट भइहाल्छौँ, हराइहाल्छौँ, हामी यो संसारमा हराइहाल्छौँ। किनकि मार्गनिर्देशक भएन, बाटो देखाइदिने कोही भएन भने हामी त कहाँ हो कहाँ हो, के हो के हो, जन्म जन्मान्तरदेखि भुल्दै त आएका छौँ, बिर्सिँदै त आएका छौँ। हामीले कहिले के सम्झिन सक्यौँ र आफ्नो बारेमा पनि हामी सम्झिन सक्ने हाम्रो खुबी छैन। त्यसो हुनाले हाम्रो एउटा नायक चाहिन्छ, हाम्रो एउटा अध्यक्ष चाहिन्छ, हाम्रो एउटा मार्गनिर्देशक चाहिन्छ। अर्थात् तपाईँ त हाम्रो गुरु हो नि त। तपाईँलाई हामीले गुरुका रूपमा धारण गरेर तपाईँले जस्तो जस्तो बाटो देखाउनुहुन्छ हाम्रो आत्मकल्याणका लागि, यो जीवन कसै गरी पनि अब खेर नजाओस् भन्ने हामीले त्यस्तो निर्णय गरेर तपाईँलाई भनेको त उल्टै तपाईँलाई हामीले जगाउनु पर्यो। गुरुलाई नै शिष्यहरूले ल यसो गरिदिनु पर्यो, उसो गरिदिनु पर्यो भन्ने स्थिति आयो र उहाँ चाहिँ आफै जाग्नु भएन, आफै अगाडि लागेर उनीहरूलाई सबैलाई साथमा लिएर यसरी गर्नु भएन भने, सेवा इत्यादिहरू उनको मार्गनिर्देशन गरिदिनु भएन भने त सबै लोक नष्ट हुन्छ। अनि आचार्यहरूलाई त भगवान्ले आदेश गरेर पठाइएको हुन्छ, तपाईँ मेरा खेतीहरूका यी बिरुवाहरूलाई जोगाउनुहोस्, जलमल गर्नुहोस्, ज्ञान दिएर भक्ति वैराग्यको पाठ पढाएर उनीहरूलाई संसारको असारता, संसारको अनित्यतालाई पठाएर पढाएर जो मायाको प्रपञ्चमा उनीहरू बिचरा भुलिरहेका छन्, जसले आफ्नो आत्माको महिमा बुझेका छैनन्, जीवनको महिमा बुझेका छैनन्, होइन, जो चाहिँ सधैँ यस्ता प्रकारका सद्ज्ञानबाट वञ्चित भइरहेका छन्, यस्ता व्यक्तिहरूलाई यसो हो बा, त्यसो नगर, हाम्रो जीवन यस्तो हो, यो जीवनको महत्त्व यस्तो छ, यसलाई हामीले बुझ्नुपर्छ, यसलाई पार लगाउनका लागि यसो गर्नुपर्छ भनेर ज्ञान त दिनु पर्यो नि। हो, त्यसो भने निर्जन्म माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरुकर्णधारम मयानुकूलेन नभस्वतेरितम पुमान भवाब्धिम न तरेत स आत्मा। यो निर्जन्म आद्यम, यो मानव जीवन पहिलो हो अथवा प्रथम हो, यो अति उत्तम हो, सबैभन्दा श्रेष्ठ हो। किन हो त श्रेष्ठ भन्दाखेरि आहार, निद्रा, भय, मैथुन इत्यादि त सबै प्राणीहरूमा हुन्छन्, त्यही चिज मात्रै गरेर मानव जीवन बितायो भने त के प्रथम भयो र? त्यसमा प्रथम हुनुको मतलब, सबैभन्दा उत्तम हुनुको मतलब के हो त भन्दा अन्य जीवनहरूभन्दा मानव जीवनमा विशेषताहरू छन्। के विशेषता छन्? योसँग ज्ञान छ, योसँग विवेक छ, योसँग बुद्धि छ, योसँग विचारहरू छ, योसँग एकअर्काको सहयोग गर्न सक्ने यस प्रकारको सामर्थ्य छ, परस्परमा एकअर्काको कल्याण गर्न सक्ने, सुख इत्यादिहरू साटासाट गर्न सक्ने, विचार आदान प्रदान गर्न सक्ने यी पवित्र सम्पत्तिहरू यसमा थप गरिएर दिएको यो मानव जीवन आद्यम श्रेष्ठ हो। यदि त्यो गरेन, आध्यात्मिक चेतनातर्फ बढेन, आफ्नो आत्मकल्याणतर्फ बढेन, परोपकारको भावना राखेन, परस्परमा यस प्रकारले एकअर्काको भलो इत्यादिहरू गर्न सकेन भने त पशु र मानवमा के भएर खानु पिउनु हिँड्नु डुल्नु होइन, दुनियाँ प्रकारको रमाइलो गर्नु, बच्चा बुच्चीहरू पैदा गरिदिनु, मरिदिनु, यतिका लागि मात्रै त मानव जीवन होइन। यो मानव जीवन त त्योभन्दा माथि उठेर केही सोच्न सक्छ, त्योभन्दा माथि उठेर केही विचार गर्न सक्छ, त्यस कारणले पो मानव जीवन उत्तम हो भने हो त।
त्यसो हुनाले निर्जन्मम आद्यम सुलभम, अहिले हामीलाई सजिलो यस्तै सित्तैमा मिल्या हो जस्तो लागिरहेको छ, तर यति सजिलो मिलेको होइन है मानव जीवन चाहिँ भनेर बुझाउने कसले त? कोही अग्रणी हुनु पऱ्यो नि हामीलाई। यो मानव जीवनको महत्त्व धेरै ठुलो छ है। धेरै जन बहुनाम जन्मनाम अन्त्य हिजो भन्नुभएको थियो, धेरै जन्मको अन्तिममा भगवान्ले कुन जन्मको कतिखेरको ज्ञात अज्ञात रूपमा गरिएका कुन सुकृतलाई स्वीकार गरेर हामीलाई यो कृपा गरेर दिएको मानव जीवन हो। यो त के हो त भन्दा यो त नाउका रूपमा हो। यो संसाररूपी दुस्तर समुद्रलाई पार गर्नका निमित्त एउटा साधनका रूपमा, नाउका रूपमा दिएको यो मानव जीवन हो। यसलाई यसै डुबाइदियो, वायुका तालमा, हावा तालमा नाउ रह्यो भनेदेखि नाउ त पाइयो, तर त्यसलाई ख्याइदिने मान्छे कोही न कोही नाउ ठिक ठाउँमा लगिदिने, उतार्ने, ल्याउने, लैजाने नाविक छैन भने त्यो नाउ पनि खेर जान्छ। त्यसैले नाउ चलाउने मान्छे चाहिन्छ। हावाका तालमा नाउ चल्यो भने त्यो ठिक स्टेसनमा उत्रिँदैन। कहिले हावाले यता हान्यो भने यता बग्ला, उता हान्यो भने उता बग्ला, बिचारो त्यो ठाउँमा जहाँ उत्रिनु पर्ने हो त्यो ठाउँमा स्टेसनमा पुर्याउँदैन त्यसले। त्यस कारण त्यसलाई ठाउँमा लैजाने एउटा नाविक चाहिन्छ। त्यो नाविक को हो त? यो जीवनको एउटा नाविक बनाउनु पर्छ हामीले। यो जीवनरूपी नौकालाई सही दिशातिर चलाउनेवाला एउटा व्यक्ति नायक हामीलाई चाहिन्छ। त्यो नायकका पदमा हामीले तपाईँलाई स्थापना गरेको हो, किनकि नायकले के गर्छ त भन्दा ठिक ठाउँमा त्यो नावलाई चलाइदिन्छ। त्यो नाविक भनेको को हो त भन्दा भगवान्ले कृपा गरेर आफ्ना खेतीका यी बिरुवाहरूलाई जोगाउनका निमित्त पठाएको, नाव चलाउन सिकेको, जानेको त्यस्तो व्यक्तिलाई चाहिँ हाम्रो नाविक बनाएर यस प्रकारले नाव चलाउने गुरु बनाएर तपाईँलाई पठाउनु भएको हुनाले तपाईँले आफ्नो भूमिकालाई निर्वाह गर्नुपर्छ, तपाईँको कर्तव्यलाई तपाईँले गर्नुपर्छ भन्नु खोजेको। यसो भएको हुनाले अनि प्लवम सुकल्पम राम्रोसँग बनाइएको छ। यो फेरि यति राम्रो छ कि सुन्नलाई कति राम्रो, कसैसँग जस्तो सर्प छ, सर्पको के छ चक्षुश्रवा भनिन्छ, त्यही आँखैले हेर्छ बिचारो, आँखैले सुन्छ पनि। दुई दुईवटा काम एउटै इन्द्रियले गर्नु परेको छ उसले। कसैका हात छैनन्, कसैका गोडा छैनन्, कोही बिचरा घिस्लेर हिँड्नु परेको छ, कति दुःख छ, कति असुविधा छ शरीरहरूमा, ती जीवनहरूमा। तर मानव जीवन हेर्नुहोस् त, गोडा छन्, हात छन्, आँखा अलग छन्, कान अलग छन्, नाक अलग छ, मन अलग छ, बुद्धि विचार अलग छ, सबै प्रकारको जान्ने चेतनाहरू अलग भरिदिएको छ। त्यस्ता प्रकारको अति राम्रो सुकल्पम, काहीँ पनि नबिग्रिने नभत्किने, यदि यसले सदुपयोग मात्रै गरिदियो भनेदेखि ठिक ठाउँमा स्टेसनमा पुग्ने गरी सजिलो गरी बनाएको, काहीँ नचुइने न के गर्ने, त्यस्तो प्रकारको यो जीवन छ। सुकल्पम गुरु कर्णधारम, त्यस कारण गुरुलाई त्यसको आफ्नो जीवनको नाविक बनाउनुहोस्। आफ्नो जीवनरूपी नौका चलाइदिनेवाला एउटा गुरु, एउटा नायक, एउटा अग्रणी, एउटा ज्ञानी, एउटा महापुरुष, भगवानको प्रतिनिधि, यस प्रकारका व्यक्तिहरूलाई हामीले अग्रणी बनाएर उनको मार्गनिर्देशन अनुसारको जीवनरूपी नौका चलायौँ भनेदेखि के हुनेछ? हाम्रो यो कर्तव्यलाई पुरा हुनेछ, हाम्रो जीवन सफल सार्थक हुनेछ। त्यसो हुनाले गुरु कर्णधारम यसो गर्यो भने अगाडि एउटा नायक बनाएर यसरी लगेर आफ्नो जीवन चलाएको छ भने अनि तिनीहरूलाई के हुन्छ? भगवान पनि त्यस्ता व्यक्तिका लागि अनुकूल हुन्छ। भगवानले भन्नुभयो मुक्तिदश्च मुमुक्षुणाम सर्वेषाम सर्वकामदा। भगवानले आफ्ना दुई रूप बनाउनु भएको छ, एउटा मुक्तिको इच्छा गर्ने व्यक्तिलाई मुक्ति प्रदान गर्ने र सर्वेषाम अरू संसारका सबैलाई पनि अब जीवन त दिएको छ, बचाउनु त परिहाल्यो, खान दिनु पर्यो, लाउन दिनु पर्यो, छोराछोरी चाहियो छोराछोरी दिनु पर्यो, घर बनाउने भन्छन् भने घर बनाउन दिनु पर्यो, उनको मौका इत्यादिहरू दिनु पर्यो, संसारका सबै कामनाहरू पूर्ति गर्ने अरूलाई, तर नायक बनाएर आफ्नो गुरु बनाएर गुरु धारण गरेर जीवन रूपी नौका चलाउने चालकका आधारमा चल्ने जीवन जसले बनाएको छ, अर्थात् भगवत शरणागति गरेर विधिवत रूपमा भक्ति गर्ने प्रक्रिया जसले सिकेका छन्, जानेका छन्, हो त्यस्ता व्यक्तिलाई मात्रै मुक्ति दिने भनेर दुई रूप बनाउनु भएको छ त भगवान्ले, दुईटा विचार बनाउनु भएको छ। मुक्ति कसले पाउने हो त भन्दाखेरि जसले आफ्नो जीवन रूपी नौका चलाउनेको आधारमा अर्थात् गुरुहरूको माध्यमद्वारा यसरी आफ्नो जीवन चलाइरहेका छन् भने तिनलाई चाहिँ मुक्ति दिने भन्ने भगवानको नियम छ। मुक्ति दश्च मुमुक्षुणाम, मुक्तिको खोजी गर्नेहरूलाई मुक्ति दिने र बाँकीहरूलाई ल खाना खा, कति खान्छस् खा, दुनियाँमा खान दिएको छ, अन्न सबैलाई दिएको छ भगवान्ले। त्यहाँ के पाप गर्नेले खान पाएको छैन र पाप गर्नेले खान पाएका छन्, बाँचेका छन्, उनीहरूले पनि सबै चिजहरू घर बनाएका छन्, उनका पनि छोराछोरी छन्। सुतदारा धन सम्पत्ति पापी केहु होय, तपाईँसँग छोरा कति छन् त्यो मतलब राख्दैन, घर कस्तो बनाउनु भयो त्यो मतलब राख्दैन, धन सम्पत्ति कति छ तपाईँसँग त्यो मतलब राख्दैन, किनकि यो त पापीका पनि हुन्छन् अरे। सुतदारा धन सम्पत्ति पापी केहु होय, यी त पापीका पनि हुन्छन्। तर सन्त समागम हरिकथा, सन्तहरूको लागि चिन्नु र एउटा मार्गनिर्देशकको अधीनमा आफ्नो जीवनलाई बनाएर अनि यसै प्रकारले हरिकथा भगवानको चरित्रलाई बुझ्नु, आत्माको जीवनलाई, आत्माको महत्त्वलाई बुझ्नु, यो प्रकृति मण्डलको चरित्रलाई बुझ्नु, यो तत्त्वत्रयको ज्ञान राख्नु के हो त भन्दा यो चाहिँ वास्तविक जीवन हो। यो जीवनलाई मात्रै सार्थक जीवन भनिन्छ। नभए बाँकी त सबै पापीहरूका हुन्छन्, किरा कमिलाका पनि छोराछोरी छन्, घर छन्, खाएका छन्, पिएका छन्, त्यो त के ठुलो कुरा भयो र त्यो त केही महत्त्व भएन। त्यसो हुनाले मानव जीवनको उत्कृष्टता केमा त भन्दाखेरि हरिकथामा हो। भगवानको गुणगान गाउन सकेको सकेन, आफ्नो आत्माको महत्त्वलाई बुझ्न सकेको सकेन, यो जीवन कति महत्त्वपूर्ण छ यसको बारेमा उसले जान्न सकेको सकेन, हो यसमा चाहिँ त्यो मानव जीवनको उपादेयता हो। त्यस कारण भगवान कसका लागि अनुकूल हुनुहुन्छ त भन्दा जो विधिवत रूपमा तरिकाबद्ध तरिकाले जीवन जिउने तरिका शास्त्रानुकूल भगवानले बताए अनुसार जसले जीवन यापन गरेका छन् हो तिनीहरू चाहिँ के हुन्छन् त भन्दाखेरि वास्तवमा मुक्तिका अधिकारी बन्दछन्। त्यस हुनाले यो हामीलाई उठाउनु पर्ने ठाउँमा, हामीलाई जागृति गराउनु पर्ने ठाउँमा हजुर नै यस प्रकारले सुतिदिनु भयो भने अनि कसरी हुन्छ? उत्तिष्ठ, त्यस कारण उठ्नुहोस्, जाग्नुहोस् हजुर भनेर यसरी जगाउनु भयो।
अब उनीहरूलाई कस्तो लाग्यो भने यति गर्दाखेरि पनि, यति अनुनय विनय सबै प्रकारका पाठ पढाएर बाहिरबाट अनुनय विनय प्रार्थना गर्दाखेरि पनि भित्रकी सखी ज्ञानमा ध्यानमा बसेकी सखी चाहिँ नउठेको हुनाले उनलाई चाहिँ अलिकति कठोर बोल्न मन लाग्यो क्या। किनकि पहिला व्रतका दिन त नियम के बनाएको थियो भने हामीहरू चाहिँ क्रूरोक्ति गत्वा नवदाम भनेको थियो नि, हामी क्रूर उक्तिहरू, नराम्रा छुचा वचनहरू, अर्कालाई दुःख लाग्ने, चस्स हृदय घोच्ने खालको यस्ता प्रकारका कठोर वचनहरू हामी बोल्ने छैनौँ। किनकि त्यस्तो प्रयोग गर्दा के हुन्छ, कसैको पनि संसारमा भगवान सबैका प्रति भगवत भाव राखेर हामीले भक्ति गर्नुपर्ने हो। यदि कसैको पनि मन दुखाएर हामी यदि भक्ति गर्छौँ भन्छौँ भने हामी भक्त नै होइनौँ। त्यसमा सबैको मनलाई प्रसन्न राख्ने गरी मिठो र हितकर वचनहरू, मिठो भन्नाले भित्र षड्यन्त्र भएर भित्र पाप राखेर त्यस्तो मिठो बाहिरबाट मात्रै त्यो देखावटीका लागि चापलुसी गरेको त मिठो भनिँदैन। मिठो भनेको सबैको वास्तवमा हित, मनले पनि हित, वचनले पनि हित, कर्मले पनि हित होस्, त्यस्ता प्रकारको वचन भले अलिअलि उसलाई कठोरै लाग्यो भने त्यस्ता त बोल्नुपर्छ। तर हामी कठोर वचन बोल्ने छैनौँ, जुन बोल्नाले ऊ बिचरा फस्छ हो, यस्ता प्रकारका वचन हामी बोल्ने छैनौँ भन्ने नियम थियो। तर आज उनीहरूले सहन सकेनन् र अझ त्यो आफ्नो प्रकृति त हो नि, हाम्रो बानी त हो नि, यसो गर्दिनँ भन्ने कहिलेकाहीँ हुन्छ नि हामीहरूलाई, कहिलेकाहीँ ओहो मैले त कस्तो छि कस्तो गरेछु, बेकारमा बोलेछु, त्यसलाई त्यसको मन दुख्यो बेकारमा, आज नबोल्या भने हुन्थ्यो त्यस्तो भनेर पछि पछि त गर्छौँ, तर बोल्ने बेलामा होस राख्दैनौँ र बोलिहाल्छौँ। कुनै काम ओहो छि यस्तो त मैले गर्नु हुँदैन थियो, मैले यसो किन गरेँ भनेर पछि पछि त हुन्छ, तर गर्ने बेलामा चाहिँ होस रहँदैन र त्यही गरी नै हाल्छौँ फेरि अझ। हो त्यसो भएको हुनाले उनीहरूले पनि त्यो नबोल्ने भन्ने नियम त बनाएको थियो, व्रत गर्दाखेरि हामी यस्तो गर्ने छैनौँ, नराम्रा कर्महरू गर्ने छैनौँ त भनेको थियो। आज धेरै पछि बाहिर चिसो पनि छ, गाईको दुधले त्यो पुरै हिलो भएको छ, आँगन पनि गोडा टेक्ने ठाउँ छैन होइन, माथिबाट शीत परिरहेको छ। दुःखको समयमा नायिका बनाएको अग्रणी उनै चाहिँ आज नउठिदिएको हुनाले अलिकति लापरवाही जस्तो गरिदिएको हुनाले उनीहरूलाई कस्तो लाग्यो भने अलिकति कठोर बोल्न मन लाग्यो र के भन्दैछन्, लज्जाहीने जिह्वावती, लाज नभए कि जिब्रो मात्रै भए कि भनेर। यस प्रकार लाज नभए कि बोल्न चाहिँ खुबै जान्ने, पतर पतर यसो गर्छु उसो गर्छु, गफ चाहिँ दुनियाँभरिका लगाउने, गर्न चाहिँ सिनको नभाँच्ने, यस्तो पनि हुन्छ काहीँ? यस्तालाई पनि अग्रणी बनाउनुहुन्छ। अरे गर्नु पो पऱ्यो त, बरु बोल्न नबोले पनि कम्तीमा कर्तव्य कर्म गरेको छ भने कर्मले पो फल प्राप्त हुने, बोलेर फल प्राप्त हुन्छ र। त्यसो हुनाले लज्जाहीने लाज नभए कि, अर्थात् लाज नभए कि भन्नुको तात्पर्य के हो त भन्दा अरे जीवन कति महत्त्वपूर्ण छ, यो जीवनमा गर्नुपर्ने कर्तव्यहरू के हुन् त्यो कुरा केही नबुझिकन मजाले बिस्तरमा लाजै हराएर सुत्या छ, आनन्दसँग सुत्या छ, कोही काहीँ जोसुकै जहाँसुकै जाउन् जेसुकै गरून् केहीसँग मतलबै छैन, वास्तै छैन। हो यस्तो प्रकारको यो पनि हुन्छ। जिह्वावती जिब्रो मात्रै भएको अर्थात् मुखले मात्रै ठिक्क पार्न जाने कि कर्म चाहिँ केही नगर्ने, यस्ता प्रकारकी पनि कोही मान्छे हुन्छ, यो पनि राम्रो हो भनेर यसरी बोलिहाले। शङ्खेन चक्र, ए सखी त्यसो नगर, तिमी हामीले शङ्ख चक्र धारण गर्नेवाला भगवान, यहाँ पञ्चायुध स्तोत्रको चाहिँ के गरेको छ त भन्दा स्मरण गर्नुभएको छ गोदामाजीले। जबसम्म के भन्छ, जसको ए बाहुमूल परिचिह्नित शङ्खचक्रम, जसले बाहुमूलमा शङ्खचक्र भगवानका दिव्य आयुधहरूको धारण गरेर भगवानमा आफ्नो आत्मसमर्पण जसले गरेका छन् हो ती व्यक्तिहरू चाहिँ मुक्तिका अधिकारी बन्दछन्। सखी हाम्रो यो नियम हो, शास्त्रको यो प्रक्रिया हो, भगवानले बताउनु भएको यो लक्ष्मीनाथ समारम्भ यो परम्परा हो। त्यसकारण यो परम्परामा आबद्ध नभइकन, यो रसीमा नझुन्डिकन हामीहरू यो कुवाबाट कहिल्यै पनि माथि आउन सक्दैनौँ। सखी किन यसो गर्ने, किन लापरवाही गर्ने, यो कुवाबाट माथि निक्लिनु परेको छैन, हाम्रो यो नियम हो भनेर शङ्खचक्र आदि चिन्हहरूको यसरी धारण गर्नु हो। पञ्चायुध स्तोत्र भनिन्छ। गुरु परम्पराहरू हजुरहरूसँग सबैसँग छ। त्यो गुरु परम्परामा पञ्चायुध स्तोत्र छ। त्यो पञ्चायुध स्तोत्रको हामीले बिहान उठ्ने बित्तिकै अथवा राति सुत्ने बेलामा पनि अथवा वनमा काहीँ युद्ध हुने बेलामा, झगडामा अथवा काहीँ कुनै बेलामा पनि आपत परेका बेलामा यो पञ्चायुध स्तोत्रको निरन्तर पाठ गऱ्यौँ भनेदेखि वने रणे शत्रु जलाग्नि मध्ये यदृच्छया आपत्सु महाभयेषु, वनमा रणमा शत्रुको भयबाट अथवा जुन प्रकारका पनि जीवनमा आपत्तिहरू, दुःखहरू, घटना दुर्घटनाहरू आइपर्छन् ती सम्पूर्ण घटना दुर्घटनाहरूबाट पञ्चायुध भगवानका दिव्य स्तोत्रका ती आयुधले चाहिँ हाम्रो निरन्तर करो सर्वरक्षा, तत्कृत सर्वरक्षा, सबै प्रकारको रक्षा गर्छन्। किनकि नभएदेखि त यो संसारमा सबै चिज डर लाग्दछन्। भोगे रोग भयम सुखे क्षय भयम वित्ते च राज्यो भयम विद्यायाम कलिभिस्तपे कर्णभि रूपाद भयम योषिति इष्टे शोक भयम रणे रिपु भयम काये कृतान्ताद भयम इत्थम जन्म निरर्थकम क्षितितले विष्णु पदम निर्भयम। त्यस हुनाले एउटा मात्र निर्भय पद भगवानको चरण हो, त्यहाँ पुग्नका लागि हामीलाई सहयोग सहायता गर्ने को त भन्दा पञ्चायुधहरू। यस्ता प्रकारका भगवानका दिव्य आयुधहरू, भगवानका परिकरहरू, भगवानका भक्तहरू, भागवतहरू, यी सब हाम्रा सहयोगी हुन्। यिनले हामीलाई बाटो कटाइदिन्छन् र अगाडि बढाइदिन्छन्, हामीहरूलाई विभिन्न प्रकारका विघ्न बाधाहरूलाई हाम्रा हटाइदिन्छन्। त्यस हुनाले सखी हाम्रो यो नियम हो, यसरी यो हामीले गाउनुपर्छ। पङ्कज नेत्रम गातुम कमल नयन भगवानका दिव्य चरित्रहरू, गुणहरू, नामहरू, यसरी जो अनेक प्रकारका अनिष्ट अमङ्गलहरू नाम सङ्कीर्तन माने हरिर हरति पापानि दुष्ट चित्तै अपिस्मृत। हरिले सबै प्रकारका पाप दुष्कर्महरूलाई हरण गर्नुहुन्छ। कसका त? सबैका हरण गर्नुहुन्न।
दुष्ट चित्तै दुष्टै चित्त भएको पनि यदि सम्झिन्छ भने त्यसका चाहिँ सम्झिँदैन र आफ्नो तर्फबाट गर्ने कर्म गर्दैन भने भगवान्ले मात्र एकोहोरो गर्नुहुन्न अरे, दुई हातले ताली बज्छ भन्छ नि। हामीले पनि ये यथा माम प्रपद्यन्ते ताम तथैव भजाम्यहम्। हामी कसरी भगवान्तिर कति लगनशील भएर लाग्यौँ र कति हामीले गऱ्यौँ त्यसलाई त्यति नै भगवान्ले पनि फल दिनुहुने हो, त्यति नै भगवान्ले पनि गर्नुहुने हो। त्यस कारणले के हुन्छ त भन्दा भगवान्लाई यस प्रकारले हामीले जगाउनु पर्ने, हाम्रो कर्तव्य त हामीले गर्नु पर्यो नि त। आफ्नो कर्तव्य हामीले गऱ्यौँ भने अनि बल्ल हामीलाई भगवान्को कृपा हुन्छ। यही हाम्रो नियम हो, त्यो कृपा हामीले प्राप्त गर्नुपर्ने छ भनेर आज पनि यस प्रकारले गोदामाजीले जगाउनु भयो। र यहाँनिर अलिकति के गरे त भन्दाखेरि उनीहरूले अलिकति नराम्रो बोले। यो के हो त भन्दा भागवत अपचार हो। तीन प्रकारका पापबाट हामीले बाँच्नु परेको हुन्छ। भगवत अपचार, भागवत अपचार, असह्य अपचार भन्ने हुन्छन्। तीन प्रकारका पाप हामीले गर्नु हुँदैन। अरू जे जे गरे पनि ती सामान्य पापहरू बरु भगवान्ले क्षमा गरिदिनुहुन्छ, तर यी तीनवटा विशिष्ट अपचारहरू छन्। भगवत अपचार भन्नाले भगवान्का विषयमा अपचारहरू, भगवान्का विषयमा हामीले कुनै प्रकारले पनि पाप के हुन्छ त, जस्तै भगवान अखिल कोटि ब्रह्माण्ड नायक हुनुहुन्छ। अब हामीले कहिलेकाहीँ बुद्धि नपुगेर के गर्यौँ त भन्दा है हाम्रा यी सामान्य देवी देवता इन्द्र, कुबेर, वरुण आदि भूत प्रेत पिशाचहरू आदिहरू यिनै जस्ता भगवान पनि हुन् भन्ने सम्झिदियौँ, अथवा हामी जस्तै मान्छे त हुन् रामकृष्ण पनि भनेर सोच्नु यो के हो त भन्दा भगवानका विषयमा पाप हो त्यो। किनकि भगवान अखिल कोटि ब्रह्माण्ड नायक हुनुहुन्छ, महान हुनुहुन्छ, जगतका नियन्ता हुनुहुन्छ, सृष्टि पालन संहारकर्ता हुनुहुन्छ। यस्ता भगवानलाई सामान्य देवताकै बराबरी हुनु भन्नु अथवा सामान्य देवता पनि उनीभन्दा ठुला हुनु भनेर सम्झिनु यो चाहिँ भगवानका प्रतिको अपराध हुन्छ। त्यसैले ईश्वरका प्रतिको यो अपराध हामीले गऱ्यौँ भनेदेखि यो पनि एउटा ठुलो असह्य अपराध, एउटा ठुलो पाप हुन्छ। र त्यसै गरी भागवतहरूका प्रति कहिल्यै पनि नराम्रो वचनले बोल्ने, भागवतको मन दुखाउने, वैष्णवजनहरूको मन दुखाउने काम भयो भने यो चाहिँ झन् ठुलो अपराध हुन्छ। त्यसैले जस्तो दुर्वासा ऋषिले चाहिँ अम्बरीश राजालाई त्यस प्रकारले जब दण्डित गर्न चाहनुभयो, कृत्य प्रकट गरेर मार्न चाहनुभयो, उनले चाहिँ त्यो अपचारबाट एउटा भागवत एउटा वैष्णवको त्यसरी अपराध गरेको हुनाले तिनै लोकमा गएर शरण मागे। शिवजी कहाँ गए, ब्रह्माजी कहाँ गए, तिनै लोकमा घुमे, सबैतिर शरण मागे, भगवान कहाँ पनि पुगे, तर भगवानले समेत त्यो अपचारलाई क्षमा गरिदिनु भएन र अन्तिममा गएर उही जुन भागवतको मन दुखाएको छ उसै भागवत कहाँ क्षमा मागेर उसैको मनलाई खुसी बनाएपछि मात्रै अनि बल्ल सुदर्शन भगवानले उसलाई त्यो पापबाट क्षमा गरिदिनु भयो, नभएदेखि पाप क्षमा हुँदैन। त्यस हुनाले कहिले पनि भागवत अपचार गर्नु हुँदैन। वैष्णवजनहरू जहाँ बसेका छन् तीर्थी कुर्वन्ति तीर्थानि स्वान्तस्थेन गदाभृता, वैष्णव जहाँ बसेको छ त्यही तीर्थ हो, त्यहाँ तीर्थ त्यो त्यति ठुलो महत्त्व मानिन्छ। वैष्णव जहाँ मर्छ त्यो ठाउँलाई पनि ठुलो धाम मानिन्छ। वैष्णवले जहाँ प्राण छोड्दछ त्यो प्राण छोडेको चाहिँ ठाउँलाई पनि ठुलो धाम मानिन्छ भने यस्ता वैष्णवहरूलाई है यस्तो कहिलेकाहीँ मान्छेले के भन्छन् भने यति जान्ने सुन्ने भएर यस्तो राम्रो भागवतहरू के दुःख गरिराखेका होला यस्ता ठाउँमा कहीँ अन्त बस्नु भनेर त्यो वैष्णव बसेको ठाउँलाई चाहिँ नराम्रो मान्यो भनेदेखि त्यो पनि अपचार भन्दछ। एक दिन एक ठाउँमा के थियो, एउटी आमाजी आनन्दसँग एकान्तमा कहाँ गएर चुप लागेर कोही वैष्णव नदेखिने, कोही मान्छे नदेखिने, वैष्णवको दर्शन गर्नु पऱ्यो भने आफ्नै अनुहार हेरेर ऐना हेर्नुपर्ने, नभए तिलकै कहीँ देखिने नदेखिने त्यस्ता ठाउँमा बसेकी थिइन्। घुम्दै फिर्दै एक दिन गरुडजी महाराज त्यहाँ पुग्नु भएछ र एउटी वैष्णव आमालाई तिलक लगाएकोलाई त्यहाँ मजाले आश्रममा कुटियामा बसेकी देखेर उहाँलाई ओहो यी आमा चाहिँ यहाँ किन बसेको होलान्, काहीँ तीर्थमा जानु, काहीँ मठ मन्दिरमा जानु, काहीँ सत्सङ्ग हुन्छ त्यहाँ जानु, आफ्नो यस्तो प्रकारले यस्तो एकान्त ठाउँमा अनकन्टार ठाउँमा एक्लै के गरेर बसेकी होली नि यस्तो भनेर उनले चाहिँ त्यस्तो सोचे। दयाले सोचे तापनि वैष्णव बसेको ठाउँलाई उनले अपहेलना गरे। अरे त्यो त तीर्थ हो, त्यसैले त्यसलाई सम्मान गर्नुपर्छ गरुडजीले, यी यहाँ किन बसेर आफ्नो जीवन यसरी बिगारेकी होलिन् भन्ने सोचेको हुनाले गरुडजीका दुईटै पखेटा झरिहाले, पाप लाग्यो त्यो। उनले किन वैष्णव बसेको ठाउँलाई हेला गरे, यहाँ वैष्णव त्यो त तीर्थ माने त्यसलाई नमस्कार गर्नु पर्थ्यो, यी आमाले त धन्य एकान्तमा यसरी साधना गरेकी थिइन् भन्नुपर्ने थियो। त्यस्तो सोच्न नसकेर गरुडजीले त्यस्तो सोच्दिनु, यो ठाउँमा के बसेको यस्तो ठाउँमा दुःख गरेर भनेर त्यसरी सोचेको हुनाले त्यो तीर्थको महत्त्व गरेनन् यिनले, वैष्णवको महत्त्व बुझेन भने गरुडजीका दुईटै पखेटै झरिहाले। त्यस पछाडि बिचरा उड्नु पनि नसक्ने, बडा दुखी भयो, के गर्ने के गर्ने भन्दा अनि देवर्षि नारदजी महाराज आउनुभयो र उहाँले चाहिँ यसो कहाँबाट कताबाट घुम्दै फिर्दै र अनि उहाँले के भयो यस्तो दुर्दशा कसरी भयो तपाईँको भन्दा हजुर अरू त केही होइन, मैले यो ठाउँलाई चाहिँ यस्तो ठाउँमा के बसेको होलिन् भनेर सोचेको थिएँ, त्यस कारण यो मेरो यस्तो भयो भन्दाखेरि ओहो वैष्णव बसेको ठाउँ त तीर्थ हुन्छ, उता तीर्थलाई पनि तीर्थ वैष्णवहरूले बनाउँछन् भने तपाईँ यस्तो नराम्रो सोच्नुभयो, तपाईँलाई पाप लाग्यो, अब क्षमा याचना गर्नुहोस् भनेर अनि तिनै आमासँग क्षमा याचना गरेर आमा मैले हजुरको बारेमा यस्तो सोचेँ, यस्तो नराम्रो ठाउँमा नबस्नु पर्थ्यो, हजुरकै अलिकति राम्रो सत्सङ्ग बढ्थ्यो होला, ज्ञान बढ्थ्यो होला भनेर हजुरले अलि राम्रो मठ मन्दिरमा तीर्थमा काहीँ राम्रो बसेर जीवन यापन गरे भए हुन्थ्यो भन्ने सम्झे। तर मैले यो सम्झेँ कि जहाँ वैष्णव बस्छन् त्यो नै तीर्थ हो, बाँकी त तीर्थै होइनन्। ती गङ्गाले के तीर्थ हुन्छ, पानी त जहाँसुकै पाइन्छ, महाकालीको पानी पनि उही हो, नलकाको पानी पनि उही हो, गङ्गाजीको पानी पनि उही हो, सबै प्रकारका तीर्थहरू त उस्तै हुन्। आखिर जलले मात्रै पवित्रता हुने होइन, जल तीर्थ होइन, तर तीर्थ के हो त भन्दा भगवानका चरण, तीर्थास्पदम शिव विरञ्ची नुतम शरण्यम भनिन्छ। तीर्थ त कहाँबाट आयो त भन्दा भगवानका चरणबाट तीर्थ आयो, भगवानको महिमा तीर्थ हो। त जहाँ भगवानको महिमा गाइँदैछ, जहाँ भगवानको चिन्तन हुँदैछ, जहाँ भगवानको ध्यान भइरहेको छ, जहाँ एकाग्र चित्तले संसारका सारा विषयवस्तुहरूलाई छोडेर जुन व्यक्ति एकाग्र चित्तले अनन्य भावनाले भगवानको भक्ति गरिरहेको छ त्यो ठाउँलाई मैले तीर्थ नमान्नु, त्यो मेरो गल्ती भयो भनेर यस प्रकारले जब क्षमा याचना गरे सट्ट पखेटा आइहाल्यो।
त्यो हुन्छ। त्यसमाले भागवत अपचार नगर्नु कहिले पनि भनेको, भागवत अपचार कहिले पनि नगर्नु। वैष्णवलाई सानो अक्षरले बोल्नु हुँदैन। त्यो 72 वाक्यहरू छन् रामानुज स्वामीजीका, त्यस्ता प्रकारका ती 72 वाक्यहरूमा वैष्णवले के गर्नुपर्छ, के गर्नु हुँदैन, मन्दिरमा जान कसरी जानुपर्छ, कसरी उठ्नुपर्छ, कसरी बस्नुपर्छ, कसरी बोल्नुपर्छ, कस्तो पहिरन लगाउनु पर्दछ, के भावनाहरू लिएर जानुपर्छ, के गर्नुपर्छ भन्ने कुराहरूको बारेमा वैष्णवहरूका सारा नियमहरू रामानुज स्वामीजीका 72 वाक्यहरूमा छन्। हाम्रो ज्ञानामृत भन्ने पुस्तक छ, त्यसमा पनि 72 वाक्य राखिदिएका छौँ। प्रपन्नामृत आदि ग्रन्थहरू छन्, त्यहाँ रामानुज स्वामीजीका 72 वाक्यहरू छन्। के गर्नुहुन्छ त वैष्णवले, कस्तो सोच्नुहुन्छ, कस्तो बोल्नुहुन्छ, कस्तो दिनचर्या बनाउनु पर्दछ, कस्ता कर्तव्यहरू, जस्तो हामी मन्दिरमा आउँदाखेरि पनि जस्तो बोल्नु हुँदैन भनिएको हुन्छ, त्यहाँ 32 प्रकारका पापहरू हुन्छन् भनेको छ। मन्दिरमा जाँदाखेरि पनि मन्दिरमा जान जानेको छैन भनेदेखि 32 प्रकारका पापहरू गर्छ त्यसले। कसरी? जस्तो मन्दिरमा आएर संसारका कुराकानीहरू गर्नु, भगवान्का अगाडि आँसु झारेर रुनु, मेरो त छोरा भएनन्, मलाई त सम्पत्ति भएन, मलाई त दुःख भयो भनेर रुनु। किनकि हाम्रा आचार्यले त के भन्नुभयो भने दिवि वा भुवि वा ममास्तु वासो नरके वा नरकान्तिक प्रकामम अवधीरित शारदारविन्दौ चरणौ ते मरणे विचिन्तयामि। भगवानको इच्छाले रहनेवाला हुँ म त, भगवानको पराधीन हुँ। त्यसो भएको हुनाले भगवानले मलाई स्वर्गमा राखेर खुसी हुनुहुन्छ भने म स्वर्ग बस्न तयार, मलाई भगवानले यहीँ पृथ्वीमा राखेर खुसी हुनुहुन्छ भने म यहीँ बस्न तयार, मलाई भगवानले नरकमा राखेर मेरो भगवान खुसी हुनुहुन्छ भनेदेखि म नरकमा बस्न पनि तयार। किनकि मेरो उद्देश्य के हो त भन्दा मैले आफूलाई सुख पाउने र आफ्ना निमित्त मेरो जीवन होइन, मेरो जीवन त भगवानका लागि भएको हुनाले मेरो भगवान कसरी खुसी हुनुहुन्छ, के गर्दा खुसी हुनुहुन्छ, मैले त्यही गर्दा मेरो जीवन सफल हुन्छ, नभएदेखि त मेरो जीवनै काम लाग्दैन भन्ने सम्झिनु पर्ने ठाउँमा हो। त्यस्तो सम्झिन सकेन भने पनि त्यस्तो त हामीले त्यो सम्झिनु पर्ने थियो। त्यसकारण यो भागवत अपचारबाट हामीले बाँच्नुपर्छ र असह्य अपचार भन्ने हुन्छ, एकैचोटि भगवान र भक्त र ती 32 प्रकारका अपराध। त्यसैले भगवानका मन्दिरमा गएर आँसु नझार्नु, संसारका कुराहरू नमाग्नु, भगवानसँग संसारका छोरा, सम्पत्ति, धन, सुख, आयु, आरोग्य इत्यादि माग्नु हुँदैन कहिले पनि। हे भगवान, मेरो त छोरा, मेरो छोरो म बिमारी भयो, मलाई ठिक गरिदिनुहोस् भनेर पनि अर्चना गर्नु हुँदैन भगवान। कहिलेकाहीँ हामी बिमारी भयौँ अर्चना गर्छौँ हामी खुसियालीका रूपमा मेरो भगवानको सेवा गर्न पाए, अर्चना गर्ने कर्तव्यद्वारा गरे। तपाईँ हामीलाई के हुनुपर्ने हो त्यो त मालिकले जान्दछन् नि, कस्तो मालिक त त्यही पनि नजान्ने, यसलाई के चाहिएको छ, यसलाई के अभिष्ट छ भन्ने कुरा बच्चाले त जान्दैन नि त, केटाकेटीले त केही पनि जान्दैन। त्यो केटाकेटीहरूलाई के खुवाउनु पर्ने हो, के नखुवाउनु पर्ने हो भन्ने कुरा त आमा बुवाले जान्दछन्। उसलाई जस्तो ज्वरो आउँछ अथवा बिमारी हुन्छ, के हुन्छ, उसलाई कति खुवाउँदाखेरि ठिक्क हुन्छ, त्यो खटाइ खटाइकन उसको जीवन सुचारू रूपमा चलोस् भनेर आमा बुवाले कति ख्याल गरेका हुन्छन् बच्चा बच्चीहरूको, यो नखाऊ, यो नखाऊ, यो गर, यो नगर, यहाँ जाऊ, यहाँ नजाऊ, सारा चिजहरूको बारेमा कतिखेर खान्छ, कतिखेर भोक लाग्छ उसलाई, सब आमा बुवाको जिम्मेवारीमा हुन्छ। बच्चाले केही पनि जान्दैन, उसले जे पायो त्यही माटो पनि मुखमा हालिदिन्छ, अर्को चिज पायो अर्को पनि खाइदिन्छ, जे भेट्यो त्यही खाइदिन्छ। तर उसको हित कसले चिन्तन गर्छ त? अज्ञानीको चिन्तनभन्दा भगवान्ले गर्नुहुन्छ। त्यसमाले भगवान्ले आफै चिन्तन गरिहाल्नुहुन्छ त। अनि हामीले भगवान कहाँ गएर रुनुपर्छ त? रुनै पर्दैन। भगवान त यस्तो कोमल हृदय हुनुहुन्छ कि म रक्षक हुँ, मैले जसरी पनि मेरा आश्रितहरूको रक्षा गर्नुपर्छ भनेर भगवान आफै चिन्तित हुनुहुन्छ। कसैले भगवानका अगाडि गएर हातै जोड्यो भने पनि ओहो यसलाई के पुगेन, मैले के गर्न सकिनँ, किन यसले यहाँ आएर मेरो यहाँ हात जोड्यो, ओहो यसलाई के पुगेन भनेर भगवान डराउनुहुन्छ, आत्तिनुहुन्छ भने किन आफ्नो भगवानलाई त्यसरी दुःख दिने? भगवान सर्वज्ञ हुनुहुन्छ, सर्वविद हुनुहुन्छ, सर्वान्तर्यामी हुनुहुन्छ। तपाईँ हाम्रा मन वचन कर्ममा जहाँ जहाँ जे जे छ अगाडि पछाडि पूर्व पश्चात सबै जन्महरूको बारेमा पनि जान्ने बुझ्ने भगवान हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ भने हामीले किन आफ्ना निवेदन गरिराख्नु पर्यो? कर्तव्य चाहिँ गरिराख्नु पर्यो। फुल अर्पण गर्ने हो गर्नुहोस्, अर्चना गर्ने हो गर्नुहोस्, पूजा गर्नु हो गर्नुहोस्, पाठ गर्नुहोस् गर्नुहोस्, ध्यान गर्नुहोस्, मन्त्र जप गर्नुहोस्, भगवानको सेवा गर्नुहोस्, कैङ्कर्य गर्नुहोस्, त्यो गर्ने काम मात्रै गर्नुहोस्। केमा मेरो हित छ, केमा अहित छ भन्ने कुरा मैले बुझ्न सक्दिनँ प्रभु, हजुरका हातमा छ है मेरो जीवन भनेर समर्पण गर्न सक्नुको नाम पो शरणागति हो त। अब शरणागत भयो, मलाई त छोरो भएन मेरो त भनेर गिडगिडाएको छ, रोएको छ, मेरो त धन भएन भनेर रोएको छ, म त बिमारी भयो भनेर रोएको छ, अर्चना गरेको छ, यता भयो मेरो छोरोलाई भिसा लागिहालोस् भनेर अर्चना गरेको छ, कहिले चाहिँ मेरा छोरालाई नोकरी लागिहालोस् भनेको छ, दुनियाँदारी के चाहिने हो त्यो सबै कुरा शरणागत भइसकेपछि यो गर्नु पनि पाप हुन्छ। त्यसमाले मन्दिरमा यो जानु हुँदैन। काला कपडाहरू लगाएर जानु हुँदैन भगवानको मन्दिरमा। कालो कपडा भनेको भगवानलाई अप्ठ्यारो लाग्छ, किनकि कालो कंस थियो नि, कंस कालो थियो, कालो देखेर डराउँथ्यो उसले। त्यसो भएको हुनाले काला कपडाहरू, काला कम्बलहरू इत्यादिहरू लगाउनु। अब अहिले मान्छेहरूलाई बढी जसो कालै मनपर्छ, धुन अल्छी गर्छन् अनि त्यसलाई सुक्न पनि अब हुन्छ, अनि त्यसमा काला कपडामा मैलो देखिँदैन भन्यो तिनै काला कपडा लगायो, बस महिनौ दिनसम्म पनि नधोइकन त्यही काला कपडा। त्यसो कालो कपडा लगाएर भगवानको मन्दिरमा जानु हुँदैन। जोरले उच्च स्वरमा बोल्नु हुँदैन, कराउनु हुँदैन, अट्टहास पागलको जस्तो क्या त्यो राक्षसको जस्तो वाह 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 गरेर हाँस्नु पनि हुँदैन कहिले पनि त्यसरी। अनि आफ्ना संसारका कुराहरू गर्नु हुँदैन। सखी हामी परस्परमा के गर्छौँ भने कोही बल्ल बल्ल भेटिएका सखीहरू यही मौकामा गरिहालौँ न गफ भन्यो, यहाँ कथा चलिरहेको छ, खुसु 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 गरेर यताउता गफ गर्यो, बस उसले त्यो कथा आफूले पनि सुनेन, अर्का छेउमा बसेकालाई पनि बर्बादी गर्यो। हो, यस्तो बानी हामीहरूको हुन्छ, त्यो गर्नु हुँदैन मन्दिरमा। यस्ता यस्ता प्रकारले कसरी कति किसिमका बानीहरू, पीठ फर्काएर भगवानतिर बस्नु हुँदैन कहिले पनि, भागवतहरूतिर फर्काएर गोडा फर्काएर साष्टाङ्ग गर्नु हुँदैन, भगवानलाई पछाडि पारेर साष्टाङ्ग गर्नु हुँदैन। यस्ता नियमहरू जान्नुपर्छ नि। मन्दिर गएर धर्म हुन्छ भन्ने होइन, कहिलेकाहीँ मन्दिरमा जाने नियमहरू जानेन भने झन् बढी पाप पनि लाग्दछ। उहाँ मन्दिर गएर झन् यति पाप धर्म गरेर आयो भने यति पाप बटुलेर पनि हामी जान सक्छौँ। त्यसो हुनाले यी नियमहरूलाई पनि पालन गर्नुपर्छ। कहाँबाट सिक्ने त भन्दा रामानुज स्वामीजीका 72 वाक्यमा के गर्ने के नगर्ने, के ठिक हो के बेठिक हो सबै छ, किताबहरू बनाएर दिएका छौँ, कहिलेकाहीँ अध्ययन गर्नुहोस्। त्यो मोबाइल मात्रै सर्काएर कति जिन्दगी चल्छ र त्यसमा के मिल्छ र त्यसमा केही पनि मिल्दैन। बरु त्यसका सट्टा किताब सर्काउनुहोस् न, किताबका पन्ना पल्टाउनुहोस्, त्यहाँ के छ अलिकति चिन्तन गर्नुहोस्, टाइम मिलेका बेला समय मिलेका बेला हो त्यसो गर्नुपर्छ। हामीले त्यसरी सिक्नुपर्छ, जान्नुपर्छ। त्यसकारण यदि त्यसो गऱ्यौँ भने अपचारबाट हामी मुक्त भएनौँ भनेदेखि अनि हाम्रो जीवन चाहिँ अभिशाप बन्दछ। हामीले त्यस प्रकारले यो जीवन रूपी नौकालाई पार लगाउन सक्दैनौँ। सकी यसरी चक्रधारी भगवान, शङ्खचक्र धारण गर्नेवाला भगवानको दिव्य स्वरूपको चिन्तन गर्नुपर्ने, कमल नयन भगवान मधुराधिपति अखिलम मधुरम, सबै प्रकारका मधुरताका अधिपति परमात्मा श्री कृष्णको हामीले भगवानको श्रीमन नारायणको चिन्तन गरेर जसरी पनि आफ्नो जीवनलाई भगवानमा समर्पण गर्नु छ है सकी। यस प्रकारले सुतेर हुँदैन, उठ जाग, जीवन फेरि फेरि पाइँदैन है भनेर यस प्रकारले आज पनि योगी वाहन नाम गरेका योगी यस प्रकारले योगी हुनुहुन्थ्यो। योगीलाई पनि वाहन गर्नेवाला यस प्रकारले यस्ता महान के अरे आचार्यलाई चाहिँ आलवरलाई यसरी सखी बनाएर श्री गोदामाजीले आज पनि हामीहरू सबैलाई एउटा पवित्र सङ्केत प्रदान गर्नुभएको छ र हाम्रो जीवन यो भागवत जीवन कसरी चाहिँ परिपूर्ण हुन्छ भन्ने कुरालाई चाहिँ यी अपचारबाट जोगिएर बस भन्ने कुराको चर्चा श्री गोदामाजीले आज पनि गर्नुभयो। श्री गोदा रङ्गमन्नार भगवानको।